नमस्ते छ्याजालो, म खेम गुरुङ कोत्रेको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आदरणीय दर्शक महानुभावहरू, लालध्वज तमु आमो समूह सुनापा 2 कोत्रे बजारको आयोजनामा आयोजित यो सती घाटु नृत्यको यो चाहिँ कार्यक्रम मैले यसभन्दा अगाडि पनि पार्ट 1 पार्ट 2 गरेर तपाईहरुलाई भिडियो पोस्ट गरेर मेरो युट्युब च्यानल मार्फत देखाइरहेको छु। र यो आज फेरि यो तेस्रो भाग, यो आज बासी पूर्णिमाको दिनमा, बासी पूर्णिमा अर्थात् वैशाख पूर्णिमाको भोलिपल्टको दिनलाई हामी गुरुङ समुदायले बासी पूर्णिमा भन्ने गर्दछौँ। यो दिनमा चाहिँ कथा, यो घाटुको कथा अनुसार राजा परशुराम र रानी एम्बावतीको बीचमा चाहिँ विवाहको गीत आउँछ र गीत अनुसार यो घाटुसारी गुरुआमाहरूको गीत अनुसार नै हामी गीतले जे जे माग्छ, गीतले जे जे भन्छ त्यही अनुसार हामी अभिनय गर्ने गर्दछौँ। त्यही अनुरूप यतिखेर राजा परशुराम र रानी एम्बावतीको बीचमा विवाहको यो नाटक मञ्चन भइरहेको छ। यहाँका ठिटा तरुनीहरू बाजा गाजा बजाउँदै जन्ती गएको एउटा नाटक देख्न सकिन्छ। यहाँनिर पञ्चे बाजा बजाउँदै डोलीमा दुलही रानीलाई बोकेर दुलहा राजा पछि पछि जन्तीको लाव लस्करसहित आज विवाह भएको छ। यसै गरी विवाह भइसकेपछि राजा रानीको अर्थात् राजा परशुराम र रानी एम्बावतीको विवाह भइसकेपछि शिकार खेल्ने गीत आउने रहेछ। र यही बेला घाटुका जोकरेहरू सजिएर घोडा चढेर डोको बोकेर, सिप्रिङ बोकेर, फुर्लुङ बोकेर नाटक गर्न आउँछन्।
दर्शकवृन्दहरू, यतिखेर सिकारी झाँक्री, उसको बुढी निदिनी, पाङ्ग्रे कुकुर, घन्टी लगाएको पाङ्ग्रे कुकुर, तिनैजना मिलेर मृग, दारे मृगलाई लखेटिरहेको छ। उहाँहरू शिकार खेलिरहनु भएको छ। छेका छेक लखेटा लखेटको क्रम चलिरहेको छ। यतिखेर कुकुर, घन्टी लगाएको कुकुर, पाङ्ग्रे कुकुर, सिकारी, बन्दुक बोकेको सिकारी र सिकारीको श्रीमती तिनैजना मिलेर मृगलाई लखेट्ने, मृग मार्ने तयारमा मृग मार्ने प्रयास उहाँहरू गरिरहनु भएको छ। यो चाहिँ घाटु गीतमा आइरहेको छ। गुरुआमाहरू मृग मार्ने, मृग लखेट्ने गीत गाइरहनु भएको छ। त्यही अनुरूप यतिखेर यो नाटक मञ्चन भइरहेको छ। यसमा सिकारी अनि सिकारीको पाङ्ग्रे कुकुर घन्टीसहितको र सिकारीको बुढी र मृग, यसरी चारवटा पात्रले अभिनय गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ। यसमा बेला बेलामा हँसाउने अभिनयहरू पनि हुन्छन्। मान्छेहरू, दर्शकहरू हाँसिरहनु पनि भएको छ। यसरी सिकारी, सिकारीको कुकुर र सिकारीको श्रीमतीले मृग लखेटा लखेट गरे पश्चात गोली ठोक्छ पहिलो राउन्ड र पहिलोचोटि खुट्टामा लाग्छ। खुट्टामा लागेपछि मृग घाइते हुन्छ, मृग चाहिँ मर्दैन। त तिनवटा खुट्टाले टेकेर मृग बेतोडसा भाग्छ र मृग हराउँछ। एकदम कतै खोज्दा नि पाइन्न मृग, एकदम मृग हराउँछ। र यतिखेर मृग चाहिँ घाइते भएपछि तीन खुट्टाले घाइते मृग रगत चुहाउँदै हराउँछ र सिकारीहरू घाइते मृगलाई यतिखेर खोज्ने क्रम, यो कहाँ गयो, कता गयो, कता घुस्यो, लाग्न त लागेको हो, रगत पनि चुहाएको छ, खुट्टाको खुरको डाम पनि देखिएको छ, तर कहाँ गयो, कता गयो, त्यति ठुलो मृग, त्यति धारे मृग हराएर उहाँहरू खोज्दैछन्, अत्यन्त चिन्तित छन् र जति खोजे पनि पाउँदैन। त्यसपछि सिकारीले पैडीलाई हेराउँछ। आँखा हेराउँदाखेरि पैडीले के भन्छ भन्दाखेरि, तिमीले घाइते बनाएको चाहिँ मृग वनको सुन झाँक्रीले लुकाएको छ, सुन झाँक्रीलाई बाँसेको सुनपङ्खी भाले दिएर पूजा गर्यो भने तिमीले घाइते बनाएको मृग म देखाइदिन्छु, फलानु फलानु दिशामा गएर लुकेको छ भनेर म भन्छु भनेर चाहिँ पैडीले भनेपछि त्यही अनुरूप फेरि उहाँहरूले शिकार खेल्छन् र शिकार खेलेपछि भने जस्तै गरेर त्यही दिशामा, जुन दिशातर्फ पैडीले मृग लुकेको छ, मृग बसेको छ भनेर भनेको हुन्छ, त्यही दिशामा गएर शिकार खेल्दाखेरि ठ्याक्कै त्यही दिशामा मृग पाउँछ र मृगलाई अन्तिम प्रहार गरिसकेपछि मृग मर्छ र मृग मरेपछि मृगलाई उहाँहरूले मृग ल्याएर आउँछ। मृग ल्याएपछि मृगको कानखुर गर्छन्। कानखुर गरेपछि जङ्गलको देउतालाई, जङ्गलमा भएको वनदेवी, वनदेवता, भएर झाँक्री, सिकारी, जङ्गलमा भएका देउताहरूलाई कानखुर गरेर चढाउने उहिलेको चलन छ। त्यही चलन अनुसार यी सिकारीहरूले पनि यतिखेर मृग मारेपछि मृगको कानखुर गर्दैछन् र यो कानखुर गरेपछि उहाँहरूले पकुवा जङ्गलमै दाउरा खोजेर जङ्गलमै मृगको पकुवा पकाएर उहाँहरूले आफूले पनि खाने गर्दछन्। त्यसपछि गाउँलेलाई पनि खुवाउने गर्दछन्। यो खालको अभिनय, यो खालको दृश्य यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ। यतिखेर यो खालको नाटक यहाँनिर मञ्चन भइरहेको छ आदरणीय दर्शक महानुभावहरू।
मृग काटेको मृग सबैलाई बाँडिदिन्छ यसै सबलाई बाँड्नु रे। के भएर यहीँ किने?
यसरी सती घाँटुको गीत अनुसार शिकार खेल्ने पार्टको अन्त्य हुन्छ र अन्त्यसँगै साँझ परेपछि बेलुकी पख यसै ठाउँका, यसै समाजका ठिटा तरुनीहरू जम्मा भएर चुड्का नाच्ने, गाउने, बजाउने, अत्यन्त रमाइलो गर्ने चलन चलिआएको हुनाले हाम्रो यसै ठाउँमा पनि यस ठाउँका ठिटा तरुनीहरू जम्मा भएर अत्यन्त रमाइलोको साथ चुड्का गाउने गर्दछन्, बजाउने गर्दछन्, नाच्ने गर्दछन्। आदरणीय दर्शक महानुभावहरू, यसरी नै रमाइलो हुने गर्दछ घाँटुको चाहिँ नृत्य कार्यक्रममा। र अरू अरू दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछु भन्दै आजको लागि मेरो भिडियो लामो भइसकेको छ र सेलाउने दिनको पनि म भिडियो तपाईँहरूलाई देखाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, माया गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, धन्यवाद, धन्यवाद।